बाहुन क्षेत्रीहरूकै सन्तान अथवा पुर्खाले पनि भनिसकेका छन्, जो यो देश जङ्गली भुसुङ्गे साठे ढोके ढाक्रेहरूको बाहुन क्षेत्री साथीहरूलाई फेरि यहाँनिर शङ्का लाग्न सक्छ। पक्कै पनि यो देशका मूलवासी मङ्गोलहरूको हक हितको लागि मात्र यस मङ्गोल नेसनल अर्गनाइजेसनले आवाजहरू उठाउँदो रहेछ, कदापि पनि यो होइन। बुझ्नु जरुरी छ, यो देशका मूलवासी मङ्गोल समुदायहरूको दबिएको भाषा, संस्कार, संस्कृति र आफ्नो मानव अस्तित्वलाई उजागर गर्दै यो देशमा बसोबास गर्दै आएका हिन्दू आर्य बाहुन क्षेत्री समुदायको अधिकारलाई पनि हामीले सुनिश्चित गर्नेछौँ र मानव अधिकारको हैसियतले, मानवीयताको हैसियतले मानव अधिकार सोच्नुपर्ने हुँदा यो देशमा बसोबास गर्ने सम्पूर्ण मानव समुदायको हक हित र अधिकारको लागि र अस्तित्वको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले यो आवाजहरू उठाउँदै आइरहेको छ। र भोलिको दिनमा जब मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्दछ त्यति बेला पनि पक्कै पनि मूलवासी मङ्गोल समुदायको मात्र अधिकार सुनिश्चित हुने छैनन्, यहाँनिर देशमा बसोबास गर्ने सम्पूर्ण मानव समुदायहरूको पनि अधिकार र अस्तित्वलाई सुनिश्चित गरिनेछ। उनीहरूको नाम के हो? उनीहरू के हुन् त? उनीहरू यो देशका के हुन्? उनीहरूको नाम के हो? यो कुरा हामीले अब प्रश्न गर्नुपर्ने दिन आइसकेको छ र यो प्रश्न गर्न जरुरी छ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा स्याङ्जाको आयोजनामा ऐतिहासिक प्रथम खुल्ला कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन केन्द्रीय सभाका सहयात्री साथीहरू र यसैगरी प्रदेश सभा, जिल्ला सभा, नगर सभा, वडा सभाबाट प्रतिनिधिको रूपमा उपस्थित पदाधिकारीज्यूहरू र आजको यस मङ्गोल नेसनल अर्गनाइजेसनको प्रथम ऐतिहासिक खुला सभा कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निम्ति खट्नुभएका सुरक्षाकर्मी मित्र, यसैगरी हाम्रा मिडियाका साथीहरू र यस सभामा उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट हार्दिक क्रान्तिकारी जय मङ्गोलको स्यालुट टक्राउन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसनले गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ भन्ने अभियानलाई तीव्र रूपमा देशव्यापी रूपमा अगाडि बढाइरहेको छ र देशव्यापी रूपमा मात्र नभएर देश विदेशमा छरिएर रहनुभएका 80% हिन्दू मूलवासी मङ्गोल समुदायहरूलाई जनचेतना जगाउँदै यस मङ्गोल नेसनल अर्गनाइजेसन मूल घरमा आउने आह्वानका साथ हाम्रो यस मङ्गोल कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। यो कुरा तपाईँ हामी सबैमा जानकारी भएकै कुरा हो। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी यो देशका 80% हिन्दू मूलवासी मङ्गोल समुदायहरूको अस्तित्व र अधिकारलाई सुनिश्चित गर्नको निम्ति र दासत्व सहित बाँचिरहेको मङ्गोल मूलवासी समुदायहरूलाई अस्तित्व सहितको मानव भएर बाँच्न र बाँच्ने आधार बनाउनको निम्ति मङ्गोल राष्ट्रवाद अर्थात् मङ्गोलवाद दर्शन उहाँले प्रतिपादन गर्नुभए अनुसार आज हामी त्यही दर्शनमा एकबद्ध भएर यसरी एउटै मालामा बाँडिएर आज यहाँ उपस्थित छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोल राष्ट्रवाद अर्थात् मङ्गोलवाद दर्शनले गर्दा आज हामी पूर्व पश्चिम उत्तर दक्षिणका मूलवासी मङ्गोल समुदायहरू यसरी एकजुट हुन बाध्य भइरहेका छौँ। हामीलाई यत्र तत्र छरिएर विभिन्न जात जातिको नाममा नामाकरण गराइएर हामी आफूले आफूलाई आफ्नो परिवारले आफ्नै परिवारलाई चिन्न नसक्ने विवेकहीन र बुद्धिविहीन बनाइएका मूलवासी मङ्गोल समुदायहरूलाई आज एकजुट बनाउनको निम्ति र एउटै मालामा गाँसेर यो देशका मूलवासी मङ्गोल समुदायहरू एकतामा बाँडिनुपर्छ भन्ने उद्देश्य बोकेर मङ्गोल नेसनल अर्गनाइजेसनले आज आफ्नो अभियानलाई अगाडि बढाइरहेको छ। र आज हामीले स्याङ्जा जिल्लाको चापकोट अन्तर्गत यस सुन्तलीटारको खुल्ला आमसभामा मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम गरिरहँदाखेरि यहाँ कता कता यो देशमा बसोबास गर्दै आइरहेका हिन्दू आर्य बाहुन क्षेत्री शासकहरूलाई नराम्रो लाग्न सक्छ। हामीले अघि नै सुरुवात गर्ने क्रममा नारा लगाइसकेका छौँ, यो देश कसको? मङ्गोलको। यो देशका मूलवासी मङ्गोल हामी हौँ। हामी यो देशका मूलवासी मङ्गोल हौँ, आदिवासी जनजाति होइनौँ र यो देशका आदिवासी जनजाति भनेका नै बाहुन क्षेत्री हुन्। हामीले यी नाराहरू लगाइरहँदाखेरि कता कता नमिठो लाग्न सक्छ, स्वाभाविक हो। हामीले मात्र भनेका छैनौँ, हामीले त केवल यथार्थ कुरालाई, इतिहासका यथार्थ कुरालाई खोतल्दै विश्लेषण गर्दै आज यथार्थ रूपमा परिणत गरेर यो कुरा भनिरहेका छौँ भने केवल हिन्दूवादी बाहुन क्षेत्रीहरूकै सन्तान अथवा पुर्खाले पनि भनिसकेका छन्, जो यो देश जङ्गली भुस्तिङ्गे स्वाठे ढोके ढाक्रेहरूको, यिनीहरूलाई यसै गरी राखिदिनु प्रभु अथवा भगवान, यिनीहरू सुध्रे हाम्रा सरीखुरी कहाँ जाला, मन्त्री मण्डल चुन्दा बाहुन क्षेत्री हुली चुन्नु, मतवाली कबै नहुनु। यो कविता लेखे बापत राममणि दीक्षित भन्ने बाहुनले जुन नेपालको राजालाई यो कविता मार्फत सुझाव सल्लाह दिएको थियो, त्यसै अनुरूप नेपालका राजा भनाउँदाले राममणि दीक्षितलाई 1600 बिघा जग्गा दान दिएको थियो। अर्थात् जग्गा हाम्रै मूलवासी मङ्गोल थारू समुदायहरूको जग्गा दिएको प्रमाण यथार्थ इतिहास तपाईहरू रूपन्देही जिल्लाको राममणि अथवा मणिग्राममा जानुभयो भने त्यहाँ राममणि बहुमुखी क्याम्पस भनेर पनि नामाकरण सहितको क्याम्पसहरू खोलिएका छन् र त्यो ठाउँको नाम नै मणिग्राम भनेर राखिएको छ। त्यसकारणले हामी यो देशका मूलवासी मङ्गोल समुदायहरू जो सोझा साझा अनपढ छौँ, हामीलाई थाहा नहुनु स्वाभाविक हो, तर बाहुन क्षेत्रीकै पुर्खाले नै स्वयं भनिसकेको छ, यो देश यो देशका मूलवासीहरूको हो। जङ्गली भुस्तिङ्गे स्वाठे ढोके ढाक्रे मतवाली भनेर एउटा अशब्द, अपाच्य शब्द, असह्य शब्दमा हामीलाई जो नामाकरण गर्दै आइरहेको तपाईँ हामीले बुझिरहेका छौँ। हिजोको दिनमा तपाईँ हाम्रा पुर्खाहरूलाई जङ्गली जङ्गल फाडेर बस्ने भुस्तिङ्गे स्वाठे ढोके ढाक्रे नामले गरिन्थ्यो भने आज 21औं शताब्दीमा आउँदाखेरि मतवाली नाम राख्दै गर्दा फेरि पनि अहिलेको वर्तमान स्थितिमा आदिवासी र जनजातिको नामको बिल्ला भिराइरहेको छ। तपाईँ हामीले त्यो बिल्ला भिर्न बाध्य छौँ, तर मङ्गोल नेसनल अर्गनाइजेसनले कदापि पनि आदिवासी र जनजातिको बिल्ला भिर्ने बाध्य भएको छैन र बाध्य हुने छैन। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लेखिसक्नु भएको छ, उहाँले बोलिसक्नु भएको छ कि यो देशका 80% मूलवासी मङ्गोल अर्थात् इन्डिजिनस पिपुल भनेर यो देशका मूलवासी मङ्गोल समुदायहरूलाई जनाउँदछ। तर आदिवासी जनजाति भनेका केवल यो देशमा सन् 1495मा अलाउद्दिन खिलजीको लडाईँमा लखतिएर आफ्नो ज्यान जोगाउनको निम्ति जनै लोटा र धोती बोकेर यो देशमा भित्रिएका बाहुन क्षेत्री मित्रहरूको उनीहरूको नाम हो आदिवासी र जनजाति। केवल हामी यो देशका मूलवासी मङ्गोल हौँ। यदि साँच्चीकै हामी यो देशका हामीलाई आदिवासी र जनजातिको बिल्ला भिराइन्छ भने उनीहरूको नाम के हो? उनीहरू के हुन् त? उनीहरू यो देशका के हुन्? उनीहरूको नाम के हो? यो कुरा हामीले अब प्रश्न गर्नुपर्ने दिन आइसकेको छ र यो प्रश्न गर्न जरुरी छ। यहाँनिर एउटा उदाहरण दिन चाहन्छु। यदि एउटा यो बोतलमा आधा पानी छ भने यसलाई हामीले बाहिरबाट हेर्दाखेरि यसलाई के भनिन्छ? जब मात्र आधा पानी छ भने यसलाई हामीले आधा पानी भनिन्छ भने आधाको मतलब हो यो भरि पानी छैन। त्यस्तै यो देशका हिजोको दिनमा बसोबास गर्दै आइरहेका हिन्दूवादी बाहुन क्षेत्री मित्रहरूका पुर्खाहरूले हामीलाई हाम्रा पुर्खाहरूलाई तहस नहस पार्दै, हाम्रो भाषा संस्कार संस्कृतिलाई तहस नहस पार्दै यहाँसम्म आइरहँदा पनि अझै हामी मूलवासी मङ्गोलकै बाबुआमा बिनाका टुहुरा टुहुरी छोराछोरीहरूलाई आज फेरि आदिवासी र जनजातिको बिल्ला भिराइरहेको छ। यसको मतलब हो आदिवासी र जनजातिको भिल्ला भिराउनुको मतलब हो ऊ स्वयं यो देशको मूलवासी मङ्गोल हो भन्न खोजिरहेको छ। तर यो देशका मूलवासी मङ्गोल 21औं शताब्दीका सन्ततिहरूले अब कदापि पनि ती हिजोको दिनमा भागेर लुट्दै भुट्दै आएका हिन्दूवादी बाहुन क्षेत्री शासकहरूलाई कदापि पनि यो देशको मूलवासी मङ्गोल बनाउन दिने छैन। त्यो तपाईँ हामी सम्पूर्णले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी सचेत हुनु जरुरी छ। जब हामीले आदिवासी र जनजातिको बिल्ला भिराइन्छ तब उनीहरू स्वतः रूपमा यो देशको मूलवासी बन्न खोज्दैछ र यो देशका मूलवासीको दाबी गर्न खोज्दैछ। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोका दिनदेखि नै यो कुरालाई बुलन्द आवाजको रूपमा हामी यो देशका मूलवासी मङ्गोल हौँ, हामी यो देशका इन्डिजिनस पिपुल हौँ र यो देशका माइग्रेटेड पिपुल, यो देशका आदिवासी र जनजाति, यो देशका जिप्सी भनेका नै बाहुन क्षेत्री हुन्, यो देशमा बसोबास गर्दै आइरहेका बाहुन क्षेत्री हुन् भनेर हामीले यो कुरा गाउँ गाउँमा बस्ती बस्तीमा गएर हरेक मूलवासी मङ्गोलको दिमागमा हरेक मूलवासी मङ्गोललाई जनचेतनामूलक कार्यक्रम लिएर अगाडि बढाइरहेका छौँ र बढिरहेका छौँ। यहाँ आज हामी यसरी उपस्थित छौँ। पक्कै पनि हामी आज रङ्ग रसले रमाउनको निम्ति हामी त्यसै काम नपाएर उपस्थित छैनौँ। यहाँ विभिन्न टाढा टाढा जिल्लाहरूबाट उपस्थित छौँ। पक्कै पनि हामीले यस खुल्ला आमसभामा आएर आफ्नो हिजोका सत्य यथार्थ इतिहास र वर्तमानमा चलिरहेको कुरा र भविष्यमा आउने भावी सन्ततिहरूको भविष्यको बारेमा केही कुराहरू सिक्न सक्नेछौँ, केही कुराहरू बुझ्न पाउनेछौँ भन्ने आशा लिएर यहाँ उपस्थित छौँ। त्यसकारणले नेपालको राजनीतिक परिवेशलाई हेर्दाखेरि वर्तमान स्थितिमा आज राजनीतिक परिवेशलाई निहाल्ने हो भने यो देशका हिन्दूवादी बाहुन क्षेत्रीहरूले कम्पनी खोले जस्तै, कलेज खोले जस्तै र स्कुल खोले जस्तै राजनीतिक पार्टीहरू खोलिरहेका छन् र त्यही राजनीतिक बाहुनवादी पार्टीहरूमा हामी मूलवासी मङ्गोलहरू झोले झाम्टे भएर हनुमन्ते भएर बाँच्न र बस्न बाध्य भइरहेका छौँ। त्यो बाध्य बनाइएको छ। हामी जानी जानी उनीहरूकोमा गएका छैनौँ। केवल हामीले त्यो अप्सन नपाएर, त्यो बाटो नपाएर, सही मार्ग नपाएर हामी त्यस बाहुनवादी पार्टीहरूमा, हिन्दूवादी बाहुन क्षेत्रीहरूले खोलेका पार्टीहरूमा जान बाध्य छौँ र बाध्य थियौँ। अबको दिनदेखि कदापि पनि यो देशका मूलवासी मङ्गोल समुदायहरू बाहुन क्षेत्रीहरूका कम्पनी खोले जस्तै, कलेज खोले जस्तै बाहुनवादी पार्टीहरूमा जाने छैनौँ र ती पार्टीहरूलाई भोट हालेर शासन सत्तामा पुर्याउने छैनौँ। केवल हामीले पुर्याउने छौँ त, केवल हामीले जिताउने छौँ त मङ्गोल नेसनल अर्गनाइजेसन संगठन, जो राजनीतिक संगठन 80% हिन्दू मूलवासी मङ्गोल समुदायहरूको मूल संगठनलाई जिताएर हामी राज्य सत्तामा पुर्याउनेछौँ। यति भन्दै गर्दा बाहुन क्षेत्री साथीहरूलाई फेरि यहाँनिर शङ्का लाग्न सक्छ, पक्कै पनि यो देशका मूलवासी मङ्गोलहरूको हक हितको लागि मात्र यस मङ्गोल नेसनल अर्गनाइजेसनले आवाजहरू उठाउँदो रहेछ। कदापि पनि यो होइन, बुझ्नु जरुरी छ। यो देशका मूलवासी मङ्गोल समुदायहरूको दबिएको भाषा, संस्कार, संस्कृति र आफ्नो मानव अस्तित्वलाई उजागर गर्दै यो देशमा बसोबास गर्दै आएका हिन्दु आर्य बाहुन क्षेत्री समुदायको अधिकारलाई पनि हामीले सुनिश्चित गर्नेछौँ र मानव अधिकारको हैसियतले, मानवीयताको हैसियतले मानव अधिकार सोच्नुपर्ने हुँदा यो देशमा बसोबास गर्ने सम्पूर्ण मानव समुदायको हकहित र अधिकारको लागि र अस्तित्वको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले यो आवाजहरू उठाउँदै आइरहेको छ। र भोलिको दिनमा जब मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्दछ त्यति बेला पनि पक्कै पनि मूलवासी मङ्गोल समुदायको मात्र अधिकार सुनिश्चित हुने छैनन्। यहाँनिर देशमा बसोबास गर्ने सम्पूर्ण मानव समुदायहरूको पनि अधिकार र अस्तित्वलाई सुनिश्चित गरिनेछ। जसरी आज नेपालको संविधानले यो देशका 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूको हक अधिकार र अस्तित्वलाई मात्र सुनिश्चित गरिरहेको छ। नेपालको संविधानमा हिन्दू खस आर्य हिन्दू बाहुन क्षेत्रीहरूको हिजोको दिनमा एकात्मकवादी हिन्दू धर्म जुन नेपालमा थियो त्यति बेला हिन्दू आर्य भनेर कैद गरिएको थियो संविधानमा भने अहिले धर्मनिरपेक्षता आइसके पश्चात उनीहरूले फेरि खस आर्य भनेर आफ्नो मानवीय अस्तित्वलाई सुनिश्चित गरेको छ। तर हामीलाई यो देशको 80% हिन्दू मूलवासी मङ्गोल समुदायहरूलाई मूलवासी र मङ्गोल भन्ने मानव अस्तित्वलाई सुनिश्चित गर्न दिइरहेको छैन। यस्तो किसिमको विभेदकारी जुन संस्कार, विभेदकारी जुन बाहुनवादी संस्कार बोकेर राज्य सत्तामा बसिरहेका बाहुन क्षेत्री जो शासक चलाइरहेका छन्, जुन शासकहरू छन्, तिनीहरूलाई हाम्रो खबरदारी हो। यदि साँच्चीकै मानवीयताको हैसियतले, मानव अधिकारको हैसियतले यदि यति बेलाको वर्तमान समयमा संविधानमा संसदमा रहिरहँदाखेरि मानवीयताको हैसियतले हामीलाई पनि मूलवासी मङ्गोल लेख्न दिनुपर्छ र भन्न दिनुपर्छ। यदि होइन भने यो देशका मूलवासी मङ्गोल समुदायहरू जो हिजो आफ्नो भाषा बोल्न नपाएर जिब्रो काटिएको थियो, जसले आफ्नो भाषा धर्म संस्कार संस्कृतिलाई सुन्न नपाएर सुन्न खोज्दाखेरि झिरले कान खोलिदिएको थियो, तर ती हिजोका झिरले खोलिएका कान, जिब्रो काटिएका ती आधा जिब्रो बनाइएका ती जिब्रोहरूले अब आफ्नो मङ्गोलवाद दर्शनलाई बोकेर अगाडि बढिरहेको छ। यो देशको राज्य सत्ता चलाउनको निम्ति अब यो देशका मूलवासी मङ्गोलका 21औं शताब्दीका सन्ततिहरू, मङ्गोल सन्ततिहरू अब जुलबुलाइरहेका छन् र यो देशका मङ्गोल सन्ततिहरू अब कदापि पनि पछि हट्ने छैनन्। हामीले आज यो आफ्नो आवाजहरू, आफ्नो धर्म संस्कार र संस्कृति, आफ्नो मानवीय अस्तित्वलाई जोगाउनु पर्छ र हामीलाई पनि बोल्न र लेख्न दिनुपर्छ भनेर यो आवाजहरू उठाइरहँदाखेरि जातीयताको हामीलाई आरोप लगाइन्छ, विभेदकारी आरोप लगाइन्छ। तर विभेदकारी को हुन्? यो देशका हिन्दू आर्य बाहुन क्षेत्री नै विभेदकारी हुन् भन्ने कुरा प्रमाणित भइसकेको छ। विभेदकारी कसले गरे? जातीयताको विभेद कसले गर्यो? यो देशका बाहुन क्षेत्री हिन्दूवादीहरूले नै गरेका हुन् हिजोको दिनमा र आज पनि छ। आज पनि त्यो विभेदकारी, त्यो जातीय विभेद, त्यो जातीय विभेदलाई आज पनि निर्मूल पार्न खोजिरहेका छैनौँ। साँच्चीकै यो देशका बाहुन क्षेत्रीहरू अब सुध्रिने हो र यो देशमा नागरिक सरह भएर बस्ने र बाँच्ने हो भने आफ्नो बाहुनवाद जुन संस्कार छ, बाहुनवाद जुन शब्द छ, जुन संस्कार छ, त्यो संस्कारलाई त्याग्नु जरुरी छ। जबसम्म तिमीहरूले यो संस्कारलाई त्याग्न सक्दैनौ तबसम्म तिमीहरू कहिल्यै पनि सत्य र यथार्थ मार्गमा हिँड्न सक्दैनौ भन्ने त्यो किसिमको विश्लेषण आज मङ्गोल नेसनल अर्गनाइजेसनले गरिसकेको छ र मूलवासी मङ्गोल समुदायले आज त्यो किसिमको बुझिसकेको छ। त्यस कारणले गर्दाखेरि समयलाई मध्यनजर गर्दै र यहाँ उपस्थित सम्पूर्ण मूलवासी मङ्गोल समुदायहरूलाई अर्थात् आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आगामी आउने चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले रहेको छ। यो कुखुराको भालेमा भोट हालेर हामीले यस आफ्नो मूल घर, आफ्नो मूल राजनीतिक संगठनलाई जिताउनु जरुरी छ। आज हामीले बाहुन क्षेत्रीको विरुद्धमा आवाज उठाइरहेका छौँ, उठाइरहन्छौँ। आज हामीले बाहुन क्षेत्रीले देश लुट्यो, भ्रष्ट गर्यो भनेर आवाज उठाइरहेका छौँ। तर अबको समयमा यो आवाजहरू उठाइरहनु भन्दा पनि एक कदम अगाडि तपाईँ हामी बढ्नु जरुरी छ। के कुरामा बढ्नु जरुरी छ भन्दाखेरि बाहुन क्षेत्रीहरूले जो चाहिँ शासन सत्तामा छन् उनीहरूलाई देश लुट्यो, भ्रष्टाचार गर्यो भन्नुभन्दा पनि हामीले भोट हालेर जिताएकै कारणले उनीहरूले देश लुटेका हुन्, भ्रष्टाचार गरेका हुन्। त्यस कारणले तपाईँ हाम्रो अमूल्य भोट, तपाईँ हामीमा भएको त्यो अमूल्य भोटलाई चिन्नुहोस्। त्यो भोटको कारणले गर्दाखेरि यो देशमा भ्रष्टाचार हुन्छ, त्यही भोटको कारणले गर्दा यो देश लुटिन्छ, त्यही भोटको कारणले गर्दा यो देशका मूलवासी मङ्गोल समुदायहरूको भाषा, धर्म, संस्कार र मानवीय अस्तित्व लुटिन्छ भने त्यही अमूल्य भोटको कारणले गर्दाखेरि यो देश मङ्गोल मूलवासीको हो भन्ने कुरा प्रमाणित हुन्छ। यो देशका मूलवासी मङ्गोलहरू यो देशका मालिक बन्छन् र यो देशमा मूलवासी मङ्गोल समुदायहरूले यो देश चलाउने हक अधिकार प्राप्त गर्न सक्छन्। त्यस कारणले आफ्नो अमूल्य भोटलाई चिनेर आफूमा भएको त्यो एउटा अमूल्य भोटलाई भोलिको दिनमा आउने भावी सन्तति, आफ्ना छोरा नाति भावी सन्ततिलाई र भावी सन्ततिको भविष्यलाई उजागर गर्नको निम्ति, उज्यालो पार्नको निम्ति र आउने सन्ततिलाई यो देशको मालिक जस्तो बनाएर बाँच्ने आधार बनाउनको निम्ति तपाईँ हामीमा भएको अमूल्य भोटलाई मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा त्यो अमूल्य भोट दान संगठनलाई जिताएर यो देशको मालिक भएर आउने भावी सन्ततिहरूलाई बस्ने बाँच्ने आधार बनाउनु हुनेछ भन्ने अपेक्षा राख्दै र फेरि फेरि यस्तै आउँदा कार्यक्रमहरूमा तपाईहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट्ने बाचा गर्दै र हामीबाट हुन सक्ने साथ सहयोग तपाईहरूमा र तपाईहरूबाट पाउनुपर्ने साथ सहयोग हामीमा सहकार्य गर्दै र समयको पाबन्दीलाई मध्यनजर गर्दै भोलिको दिनमा तपाईहरू समक्ष यसै गरी अगाडि बढ्नेछौँ भन्ने आशा र अपेक्षा राख्दै मेरो मन्तव्यलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।
सुख दुःख सूचना र मनोरञ्जनको साथी रिफ्रेस टिभी नेपाल। नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।